काठमाडौंका डेरावालहरुले अब घरबेटीलाई होइन सरकारलाई कोठा भाडा तिर्नुपर्ने अवस्था आउन लागेको छ। यसबारे नीतिगत निर्णय भइसकेको र आगामी आर्थिक वर्षको बजेटमा घोषणा हुने स्रोतले बताएको छ। सरकारको योजना कार्यान्वयनमा आयो भने अब डेरावालाले प्रत्येक महिना सरकारी खातामा घर भाडा जम्मा गर्नुपर्नेछ। सो घर भाडाबाट 10% कर काटेर सरकारले सम्बन्धित घरधनीको खातामा जम्मा गरिदिनेछ। यसका लागि अहिले कार्यविधि बनिरहेको स्रोतले बताएको छ। अर्थ मन्त्रालयमा केही दिन यता भइरहेको बजेट छलफलका क्रममा यो विषयले प्राथमिकता पाएको थियो। स्रोतका अनुसार अर्थमन्त्री कृष्णबहादुर महराले यसमा निकै चासो दिएका छन्। बाहिरका केही देशमा यस्तो अभ्यास छ। यसो गर्दा सरकारलाई कति घर भाडा गएका छन् भनेर यकिन तथ्याङ्क राख्न पनि सजिलो हुन्छ भने घर बहाल कर छल्ने सम्भावना पनि अन्त्य हुनेछ, स्रोतले भन्यो। यो व्यवस्थापछि डेरा खोज्नेलाई पनि कहाँ खाली छ भनेर थाहा पाउन सजिलो हुने कर्मचारीको दावी छ। अहिले घर भाडा उठाउनेले घर बहाल कर तिर्नुपर्ने व्यवस्था भए पनि अधिकांश घरबेटीले घर सरकारलाई घर बहाल कर बुझाउँदैनन्। बुझाउनेले पनि सरकारलाई फर्जी सम्झौता बनाएर सस्तोमा बहाल कर तिर्ने गरेका छन्। डेरावालासँग कर तिर्ने गरी भाडा उठाए पनि उनीहरूले कर छली गर्दै आएका छन्। कोठा भाडा सरकारकै खातामा जम्मा गर्ने प्रावधान बनेपछि घर भाडाबाट कर तिर्न बाध्यता सृजना हुनेछ। यसबाट सरकारले घर बहाल कर सम्पूर्ण रूपमा उठाउनेछ। सरकारले कर कटाएर मात्रै घरबेटीको खातामा रकम जम्मा गर्ने भएकोले घरबेटीहरू कर छल्न सहज हुने छैन। अहिले कोठा भाडा मन लाग्दी तवर उठाउने परम्परा पनि यो व्यवस्थापछि कमी आउनेछ। सरकारले वैधानिक रूपमा निर्धारण गरेको मापदण्ड अनुसार नै भाडा तिर्न पाउँदा डेरावाला पनि लाभान्वित हुनेछन्। सरकारले वैज्ञानिक रूपमा कोठाको आकार, सुविधा लगायतको विश्लेषण गरेर भाडा तय गरिदिनेछ। घर बहाल कर बापत घरधनीबाट काटिने 10% करको 40% रकम त्यही क्षेत्रको पूर्वाधारमा प्रयोग गर्ने नीति सरकारले लिएको छ। यसको अर्थ ललितपुर महानगरपालिकामा उठेको घर बहाल करको 40% रकम काठमाडौँ महानगरपालिकामा खर्च गर्न पाइने छैन। घर बहाल करको बाँकी 60% रकम भने केन्द्र सरकारले प्राथमिकता क्षेत्रहरूमा लगानी गर्न सक्नेछ। काठमाडौँमा वैज्ञानिक घर भाडा निर्धारणका लागि सरकारले आयोग समेत गठन गर्ने भएको छ। काठमाडौँमा घर भाडा निर्धारणमा हालसम्म कुनै मापदण्ड अपनाइएको छैन। आफू खुसी घर भाडा तय गर्ने गरिएको छ। स्रोतले भन्यो, यो महँगीमा घर भाडा बढाउनै हुँदैन भन्ने त होइन, तर त्यसको लागि केही आधार त चाहियो नि। घर बहाल सरोकार महासंघका अनुसार उपत्यकामा 14 लाख मानिस घर भाडामा बस्छन्। राष्ट्रिय जनगणना 2068 अनुसार भने हाल देशका प्रत्येक 10 जनामा एकजना र कुल जनसङ्ख्याको 12.81% घर परिवार घर भाडामा बस्छन्। काठमाडौँमा भने 58% घर परिवार भाडामा बस्ने गरेका छन्। नेपालीहरूले घर भाडाका लागि आफ्नो आम्दानीको औसत 11.6% खर्च गर्ने गरेको पनि केन्द्रीय तथ्याङ्क विभागले अध्ययनमा देखाएको छ। यसैबीच सरकारले घर भाडा सम्बन्धी नयाँ नीति ल्याउन लागिरहेको बेला स्थानीय विकास मन्त्रालयको नेतृत्व सम्हालिरहेको राप्रपाले पनि स्थानीय जनताको आवाजलाई व्यवस्थित बनाउने भन्दै स्वामित्वमा साझेदारी नीति अघि सारेको छ। राप्रपाले बुधबार सार्वजनिक गरेको घोषणापत्रमा आफूले जितेका महानगर र नगरपालिकामा यस्तो नीति लागू गर्ने भनिएको छ। राप्रपाले आफ्नो घोषणापत्रमा भनेको छ, स्थानीय जनताको आवासको सुव्यवस्थित प्रवर्धन गर्नको लागि स्वामित्वमा साझेदारीको अवधारणा लागू गरिनेछ। यस प्रणालीमा आवास उपभोक्ताले घरको केही अंश वा तल्ला वा फ्ल्याट घरधनीलाई रकम भुक्तानी गरी खरिद गर्ने र बाँकी रकम घरमा बसे बापत मासिक भाडाका रूपमा भुक्तानी गर्दै जाने प्रणाली स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी बहुमतले विजय भएका महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा लागू गरिनेछ। काठमाडौंका डेरावालहरुले अब घरबेटीलाई होइन सरकारलाई कोठा भाडा तिर्नुपर्ने अवस्था आउन लागेको छ। यसबारे नीतिगत निर्णय भइसकेको र आगामी आर्थिक वर्षको बजेटमा घोषणा हुने स्रोतले बताएको छ। सरकारको योजना कार्यान्वयनमा आयो भने अब डेरावालाले प्रत्येक महिना सरकारी खातामा घर भाडा जम्मा गर्नुपर्नेछ। सो घर भाडाबाट 10% कर काटेर सरकारले सम्बन्धित घरधनीको खातामा जम्मा गरिदिनेछ। यसका लागि अहिले कार्यविधि बनिरहेको स्रोतले बताएको छ। अर्थ मन्त्रालयमा केही दिन यता भइरहेको बजेट छलफलका क्रममा यो विषयले प्राथमिकता पाएको थियो। स्रोतका अनुसार अर्थमन्त्री कृष्णबहादुर महराले यसमा निकै चासो दिएका छन्। बाहिरका केही देशमा यस्तो अभ्यास छ। यसो गर्दा सरकारलाई कति घर भाडा गएका छन् भनेर यकिन तथ्याङ्क राख्न पनि सजिलो हुन्छ भने घर बहाल कर छल्ने सम्भावना पनि अन्त्य हुनेछ, स्रोतले भन्यो। यो व्यवस्थापछि डेरा खोज्नेलाई पनि कहाँ खाली छ भनेर थाहा पाउन सजिलो हुने कर्मचारीको दावी छ। अहिले घर भाडा उठाउनेले घर बहाल कर तिर्नु पर्ने व्यवस्था भए पनि अधिकांश घरबेटीले सरकारलाई घर बहाल कर बुझाउँदैनन्। बुझाउनेले पनि सरकारलाई फर्जी सम्झौता बनाएर सस्तोमा बहाल कर तिर्ने गरेका छन्। डेरावालासँग कर तिर्ने गरी भाडा उठाए पनि उनीहरूले कर छली गर्दै आएका छन्। कोठा भाडा सरकारकै खातामा जम्मा गर्ने प्रावधान बनेपछि घर भाडाबाट कर तिर्न बाध्यता सृजना हुनेछ। यसबाट सरकारले घर बहाल कर सम्पूर्ण रूपमा उठाउनेछ। सरकारले कर कटाएर मात्रै घरबेटीको खातामा रकम जम्मा गर्ने भएकोले घरबेटीहरू कर छल्न सहज हुने छैन। अहिले कोठा भाडा मन लाग्दी तवर उठाउने परम्परा पनि यो व्यवस्थापछि कमी आउनेछ। सरकारले वैधानिक रूपमा निर्धारण गरेको मापदण्ड अनुसार नै भाडा तिर्न पाउँदा डेरावाला पनि लाभान्वित हुनेछन्। सरकारले वैज्ञानिक रूपमा कोठाको आकार, सुविधा लगायतको विश्लेषण गरेर भाडा तय गरिदिनेछ। घर बहाल कर बापत घरधनीबाट काटिने 10% करको 40% रकम त्यही क्षेत्रको पूर्वाधारमा प्रयोग गर्ने नीति सरकारले लिएको छ। यसको अर्थ ललितपुर महानगरपालिकामा उठेको घर बहाल करको 40% रकम काठमाडौँ महानगरपालिकामा खर्च गर्न पाइने छैन। घर बहाल करको बाँकी 60% रकम भने केन्द्र सरकारले प्राथमिकता क्षेत्रहरूमा लगानी गर्न सक्नेछ। काठमाडौँमा वैज्ञानिक घर भाडा निर्धारणका लागि सरकारले आयोग समेत गठन गर्ने भएको छ। काठमाडौँमा घर भाडा निर्धारणमा हालसम्म कुनै मापदण्ड अपनाइएको छैन। आफू खुसी घर भाडा तय गर्ने गरिएको छ। स्रोतले भन्यो, यो महँगीमा घर भाडा बढाउनै हुँदैन भन्ने त होइन, तर त्यसको लागि केही आधार त चाहियो नि। घर बहाल सरोकार महासंघका अनुसार उपत्यकामा 14 लाख मानिस घर भाडामा बस्छन्। राष्ट्रिय जनगणना 2068 अनुसार भने हाल देशका प्रत्येक 10 जनामा एकजना र कुल जनसङ्ख्याको 12.81% घर परिवार घर भाडामा बस्छन्। काठमाडौँमा भने 58% घर परिवार भाडामा बस्ने गरेका छन्। नेपालीहरूले घर भाडाका लागि आफ्नो आम्दानीको औसत 11.6% खर्च गर्ने गरेको पनि केन्द्रीय तथ्याङ्क विभागले अध्ययनमा देखाएको छ। यसैबीच सरकारले घर भाडा सम्बन्धी नयाँ नीति ल्याउन लागिरहेको बेला स्थानीय विकास मन्त्रालयको नेतृत्व सम्हालिरहेको राप्रपाले पनि स्थानीय जनताको आवाजलाई व्यवस्थित बनाउने भन्दै स्वामित्वमा साझेदारी नीति अघि सारेको छ। राप्रपाले बुधबार सार्वजनिक गरेको घोषणापत्रमा आफूले जितेका महानगर र नगरपालिकामा यस्तो नीति लागू गर्ने भनिएको छ। राप्रपाले आफ्नो घोषणापत्रमा भनेको छ, स्थानीय जनताको आवासको सुव्यवस्थित प्रवर्धन गर्नको लागि स्वामित्वमा साझेदारीको अवधारणा लागू गरिनेछ। यस प्रणालीमा आवास उपभोक्ताले घरको केही अंश वा तल्ला वा फ्ल्याट घरधनीलाई रकम भुक्तानी गरी खरिद गर्ने र बाँकी रकम घरमा बसे बापत मासिक भाडाका रूपमा भुक्तानी गर्दै जाने प्रणाली स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी बहुमतले विजय भएका महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा लागू गरिनेछ।
TheYachannel.com.